दाइ आज के पाक्ने रे?
ढेँडो, कोदाको ढेँडो।
कोदाको ढेँडो, कोदाको ढेँडो खाने। हामी चाहिँ अरूको भ्लग हेर्दै बस्नु परेको छ, आफ्नो भ्लग कहिले आउने हो?
आउँछ।
कहिले आउँछ? अब गर्मी आयो, कहाँ आउने?
अहिले आउँछ।
पहिलादेखि अनि यसको बुढाको बुढा भ्लगर हो नि त।
सबैजना उठेर। अनि मैले चाहिँ अहिले भर्खरै भ्लग सुरु गरेँ। कति बजी दाइ?
यसको त बच्चा नहुँदै मैले भ्लगिङ सुरु गरेको।
11 बजी
11 बजे। 11 बजी चाहिँ भ्लग सुरु हो। सो आज चाहिँ मेरो घरमा चाहिँ 12:30 रेडी हुन्छ।
12 बजे, 12:30 बजीसम्म चाहिँ रेडी हुन्छ।
अहिले बनाएको नि त हेर्नु पऱ्यो नि त।
ढेँडो पाक्न त बेर लाग्दैन क्या, सब्जी पाक्न बेर लाग्छ।
बनाउन सुरु गरिहाल्नु नि त, अनि पिठो त ल्याइहाल्छ नि।
जाँदैन सब्जी भइसक्यो।
ल अहिले एकछिनमा देखाउने यहाँ भयो ढेँडो बनाएको।
मासु
मेरो छोरी चाहिँ भर्खरै उठेको छ, भर्खरै उठेको छ। आधी घन्टा पनि सुत्दैन हौ, हल्लाले होला है उठेको। के हो तिम्रो सुताइ छोरी? के हो? माउ खाने हो अब? नुहाइ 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 गलेको आज? अनि त्यो मुनु, मेरो मुनु, म मुनु। हामी चाहिँ अरूको भ्लग हेर्दै नानीलाई खाना खिलाउँदै है छोरी। आम्मा गर। हो यसरी खानुपर्छ है। खाना खाएको हो न। आम्मा आम्मा गरिदेऊ। बतास चल्यो भन छोरी। गाह्रो छ, गाह्रो छ बच्चालाई खाना खिलाउनु पनि है। टास्क हो क्या यो, मेरो होमवर्क हो, होमवर्क। हो है छोरी, हम्मा खानु पर्छ सानोले। आम्मा छक्यो भन्यो न। भयो भयो।
चले।
दाइको भ्लग कहिले आउने त? दाइले कन्टेन्टै पाउनु भएन हुन्छ, के गर्ने? घरमा यत्रो विधि मान्छेहरू छ, कन्टेन्टै कन्टेन्ट छ त। दाइ
कडा कडा खालको चाहिन्छ हामीलाई कन्टेन्ट।
के कडा खालको। हाम्रो चाहिँ यहाँ पिठो आइसकेको छ। कति रुपियाँको दाइ यो पिठो?
9 रुपियाँ किलो,
9 दिरामको कति रुपियाँ किलो?
9 रुपियाँ किलो होइन, 2 किलो त्यो।
2 किलो? ए पिठो आइसक्यो। यो चाहिँ मुलाको अचार हाल्ने भनेर उ गरेको, अब हालिदिनु पऱ्यो है।
गाडीमा गएर सुकाउने, नसुकाउने अलिअलि हल्का नरम बनाउँदा बवाल हुन्छ नि।
नसुकाउने, नरम भइसक्यो त।
सुकाएको नरम के
हँ जान्न त राखेर आउनु, अघि पठाउनु न त नि केटाहरूलाई।
सुकाउने गाडीमा कसो
तर यो ऊ हुन्छ क्या, फेरि लुत्किन्छ, त्यही भएर के पिलित्त जान्छ क्या, त्यही भएर भनेको।
कस्तो पानीमा नभिजाएको जाँदैन।
यहाँ हाम्रो लोकल कुखुराको मासु होइन, टक्क हिजो पोलेर काटेर राखेको थियो। अब हाम्रो यहाँ दाइले चाहिँ मासु बनाउँदै हुनुहुन्छ है। आमामा के साह्रो मेथी हाल्नुभएको दाइले?
टेस्ट कडा चाहियो भने होइन त, टेस्ट
के हाल्नु हुँदो रहेछ दाइको सिग्नेचर स्टेप है त।
भएन।
सेफ चेन्ज भएको रहेछ।
ए
ल ल यस्तो मिठो
मान्छे प्रोसेस एउटै हो।
प्रोसेस एउटै हो। चिकन करी पाक्दैछ हाम्रो यहाँ। अनि ढिँडोको पानी कहिले बसाउने?
ढेँडो त भइहाल्छ 2 मिनट।
हेर त यहाँ के बनाउँदै हो।
नानी ठुलो भएर भ्लगर बन्ने होइन नि।
हान हान हान, मलाई हान। कति धेरै खोर्सानी?
पिरो छ, कडा हुनुपर्छ। अलिक पिरो हुन्छ राखौँ। कति पिरो खायो खोर्सानी?
हँ
कति पिरो खायो?
खोइ थाहा छैन मलाई त। छ चिकनलाई चाहिँ पहिला फ्राई गरेर यसरी राख्नु भएको रहेछ। अनि त्यहाँबाट यसको मसाला बन्दैछ।
हामी चाहिँ यहाँ फ्रिजमा कति दिनदेखि नबिकेको आँप रहेछ, त्यसलाई क्लियर गर्दैछौँ। टक्कै यहाँ राख्नु, यहाँ बिरे नुन छ। त्यो किन बोक्रा गर्नु पर्यो? बोक्रा मिठो हुन्छ त अनि।
होइन,
हो, त्यहाँबाट गाड्नु। खाएर हेर्नु नि त एउटा ल।
कति हुनुहुन्छ?
छ अमिलो, तपाईँलाई अमिलो लागेन?
छैन।
है?
छैन।
ल।
बेसार भयो, मसला भयो, चिकन मसला पनि कता भस्ती देखेर।
चिकन मसला छैन, त्यो पानीपुरी मसला हो, चाट मसला हो। त्यो यति मसला हाले पुगिहाल्यो नि। अन्त चाहिँ यो पाक्छ पनि चाँडै, थाहा छ? बारीको। ल हेर्नु ल, दुईवटा कतिको फरक छ। बेसार हाल्नुभयो?
ल,
मसला यति भएपछि चाहिँ ल अब चिकन।
यहाँबाट चाहिँ अलरेडी रोस्ट गरेको छ चिकन। यसलाई टक्क यहाँ हालेपछि
कस्तो दामी देखेको छ। एकछिन हामी छोपिदिन्छौँ, अलिकति ग्यास सानो बनाएर त्यो मसलाहरू पुरै लागोस् होइन। ल अहिले बाकी चाहिँ अहिले एकछिनमा आएर है त। हामीले चाहिँ यसमा तातो पानी हाल्छौँ, अघि नतताएको।
अब आफूलाई कति चाहिन्छ ग्रेभी होइन।
अब कति चाहिन्छ आफूलाई त्यही अनुसारको चाहिँ पानी हाल्छौँ। यसलाई उम्लिन दिने हो, छोप्ने हो।
छोप्दैन हुन्छ, नछोप्ने। हल्का सानो आगोमा यसो पाएपछि
अब यो एकछिन उम्लिन दिने, त्यसपछि हाम्रो तरकारी रेडी हुन्छ। त्यसपछि हामी ढिँडोको पानी बसाल्छौँ।
पानी उम्लिसकेको छ। उम्लेको पानीमा टक्क यहाँ घिउ हाल्यो। यो घिउ हाल्नु कारण के भने भाँडामा चाहिँ पिठो नटाँसियोस् र घिउ ढिँडो एकदम नरम बनाउने काम हो यो चाहिँ, अरू केही पनि होइन।
ढिँडो त त्यसै नरम हुन्छ नि।
अझ सफ्ट बनाउँछ नि त यसले चाहिँ।
भयो भयो, धेरै ढिकी चिल्लो नखाने। पानी चाहिँ आफै अलिकति एस्टिमेट गर्नुपर्छ होइन, कति हाल्ने। अब पुग्छ होला हामीलाई त यतिले, हामी चारजना होला खाने। अनि त्यसपछि यहाँ छ हाम्रो दाबिलो,
पाँचजना बाँसको दाजुले
बाँसको दाबिलो।
यो भिजेर भिजेर कुरा।
मार्ने काम। ढिँडो चाहिँ धेरै पकाउनु पर्दैन, उमालेको पानी हालेपछि टक्क यो पिठो हालिदियो अनि मजाले मस्काउनु पऱ्यो क्या है। त्यो गेडा चाहिँ बस्नु भएन क्या, गिर्खा मजाले मस्काउने, झ्याम झ्याम मस्काउने। ल मेरो घरमा चाहिँ यस्तो हुन्छ है, ढेँडो मस्काउनुलाई भुइँमा राखेर एकजनाले समाउने, एकजनाले मस्काउने।
ढेँडोकै कुरा गर्नुभयो नि भाउजू।
मान्छे नि मस्काउनु पर्ने भएको छ यहाँ।
पनि हेर्नु।
त्यो नगर्ने फेरि मिडियाहरू चल्दैन नि त।
फेरि यस्तो बोलेर नि नहालौँ, फेरि हामीलाई फेरि केस लाग्ला फेरि।
लाग्दैन।
यसरी मस्काउँछ हाम्रो घरमा, हे भगवान् बिजोक। अब गाउँघरमा पो चुलो हुन्छ होइन, त्यो ठ्याक्क त्यो बाँसको उयो हुन्छ नि एउटा लट्ठी यसो राखेर खुट्टाले राखेर होइन, सही सही मस्काउँछ।
A few moments later.
मान्य सदस्यको दलबाट प्रश्न गरेर।
यो त अघि नै बोलिसकेको थियो, यसलाई के छ?
लाइभ होइन र?
निस्केको थियो आज गएको आए। यो काङ्ग्रेसको हो, यो अगाडि निकालेर चाहिँ मुलाहरूलाई गोद्नु पर्ने सिस्टम आउनु होइन?
त्यो हालेको बनाउनु हालेको
उयो हेर न, यो हाँसेकै त्यसै रिस उठ्ने।
मुनाले पुगेन क्या।
ल है साथीहरू, म चाहिँ ढिँडो खाँदैछु भोइस ओभर गर्दै यो लास्टको भिडियोमा चाहिँ।
त्यो घुसखोरलाई त बोल्दैन
उसको पार्टीबाट बोल्दैछ के गर्छ?
सो यसरी ढिँडो चाहिँ एकदम मिठो भएको थियो होइन, धेरै पछि खाएको थियो। सो मैले चाहिँ स्वाद लिई लिई खाएँ अनि मलाई ढिँडो मन पनि पर्न थालेको। म पहिला नेपालमा हुँदा चाहिँ नखाने मान्छे हो क्या, तर यहाँ आएपछि चाहिँ मिठो लाग्ने रहेछ क्या, त्यो टाढा भएपछि होइन। अनि मलाई चाहिँ मिठो लाग्यो, मैले चाहिँ खाएँ ढिँडो टिभी हेर्दै। अब नेपालको राजनीति त्यही त हो नि, अब अहिले चाहिँ थाहा भएको छ राजनीतिको बारेमा अलिअलि भयो नि। सो अलिअलि सुन्दै खाँदै, सो यसरी नै आजको दिन चाहिँ हामीले बितायौँ। Thank you so much guys for watching है, सपोर्ट गर्नु होला।